नमस्कार दर्शकवृन्द, इस्यु अफ the डेमा स्वागत छ। म रोहित केसी। यो देशका सांसदलाई सुविधै सुविधा भयो, नागरिकले मत दिए त्यो पनि सुविधा, फेरि सरकारमा जाउँ भने समर्थन दिए त्यो पनि सुविधा, हरेक काम क्रियाकलाप गरिरहेका छन्, सुविधै सुविधा। तर सुविधामा एउटा दुविधा अब थपियो कि सांसदहरूले विधि र नियम कानुन पद्धतिभन्दा पनि माथि भए जस्तो देखिएको छ। विषय सांसदले फौजदारी अभियोग लाग्दा निलम्बन हुनुपर्छ कि पर्दैन भन्ने विषय ज्वलन्त बनेर आइरहेको छ। विज्ञहरूले, जान्नेहरूले भनिरहेका छन्, आम नागरिकले पनि सुझाइरहेका छन् यसो गर्नु हुँदैन, यसले लोकतन्त्रको उपहास गर्छ र हामीले स्थापित गर्न खोजेको विधि पद्धतिलाई प्रहार गर्छ। तर सांसद भनिरहेका छन् होइन, हामीले केही गरेका छैनौँ, सबै सेवा सुविधा कटौती भएका छन्, यसमा शब्दमा मात्रै फेरबदल भएको हो, तर आशय त्यही हो। तर हामी भन्छौँ आशय केही पनि फरक छैन, शब्द जाल बिछाएर झुक्क्याउन खोजिएको छ। यसको एउटै अर्थ हो उन्मुक्ति दिने र सांसदहरूले फौजदारी अभियोग लाग्दा पनि माननीयको रूपमा सलाम खाइराख्ने। यो देश सबै कुरामा छुट छैन भन्ने विषयहरू माननीयले नै भनेका हुन्, तर उनीहरू फेरि भन्दैछन् यी विषयहरूमा हामी अभ्यास गरिरहेका छौँ, अभ्यस्त हुन खोजिरहेका छौँ, सहमति गरिरहेका छौँ। तर हामी भन्छौँ सहमति देश विकासको लागि गर्नुहोस्, निकासको लागि गर्नुहोस्, यस्ता विषयहरूमा सहमति नगर्नुहोस् जसले देशमा शास्ति थपिदियोस् र सन्देश विदेशमा नराम्रो गइरहेको होस्। किन सांसदलाई फौजदारी अभियोगमा पनि उन्मुक्ति दिनुपर्ने? आज कार्यक्रममा हामी यही विषय प्रस्तुत गर्छौँ। मानिसहरू, न्यूज 24 टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
अब यसपटक त तपाईँहरूको जितै भयो भनियो है, नियमावलीका विषयमा जो अडानहरू तपाईँहरूका थिए त्यसमा त सुनवाई भयो नि होइन?
होइन, जित र हारको यहाँ प्रश्नै छैन। यहाँ प्रश्न के हो भने उचित ठाउँमा आउने र उचित अब तौरबाट सम्बोधन गर्ने र त्यो कुरा अहिले सर्वसम्मति भयो, त्यो हो।
अब यो लाजको विषय भनियो एक समय कि लामो समयसम्म संसद सञ्चालन गर्नुपर्ने नियमावलीका विषयमा चाहिँ तपाईँले टुङ्गोमा पुर्याउन नसक्ने, सभामुखले पनि तदारुकता नदेखाएको जस्तो बाहिर गयो, तपाईँहरूले पनि एकतर्फी अडान राखेको जस्तो देखिने होइन? अहिले लगभग टुङ्गियो, अब त केही गाँठो फुकियो, अब प्रक्रिया कसरी अगाडि बढ्ला? यी समितिहरू बनाउनु पर्ने छन् होइन, समिति पश्चात अरू नियमहरू कानुनहरू बनाउनु पर्ने छन्, के छ?
मलाई अब यो के रहेछ भने यो नियमावली पास भइसकेपछि ढिलो चाँडो जेसुकै होस्, ढिलो अवश्य नै भएको हो, तर सभामुखले केही गरेन भन्ने कुरा होइन। यो नियमावली सम्पूर्ण संसदहरूको नियमावली भएको कारणले सबैको सहमतिबाट बनोस् भन्ने उहाँको धारणा हो र त्यसको लागि उहाँले पार्टीका शीर्ष नेतादेखि विभिन्न संसदहरूसँग जुन छलफल र प्रयास गर्नुभयो त्यो सराहनीय प्रयास छ र आज आएर जुन कि सहमतिमा यो बनाउनु भयो बिल्कुल राम्रो हो। सबैको कानुन सबैसँग सल्लाह लिएर बनाउने। दोस्रो कुरा, तपाईँले अब यो पास भइसकेपछि जुन संसदहरूको फार साइड भन्छ, ओभर साइड भन्छ जुन वर्क, त्यो वर्क अब समितिबाट हुन्छ, समितिहरू पनि गठन हुन्छ। अब चाँडै गर्नुहोला मलाई लाग्छ, 2-4 दिनभित्रैमा त्यो समितिहरू गठन हुन्छ, समितिहरूको पनि फङ्सन स्टार्ट हुन्छ र संसद अब अन्तिम नियमावलीले होइन, अब यो नियमावलीले सञ्चालन हुन्छ।
ठिक छ, यो त सकारात्मक पक्ष नै भनौँ होइन। तर गुदी कुरो अब बाहिर चाहिँ आलोचना व्यापक भइरहेको विषय थियो यो सांसदहरू निलम्बन हुने कि नहुने भन्ने विषय होइन, यो नैतिकताको विषय पनि हो। तपाईँहरूले त कानुनको विधिको प्रक्रियाको कुरा गर्नुभयो, सामान्य व्यक्तिले अभियोग लाग्दाखेरि सार्वजनिक पद नै छोड्नुपर्ने स्थिति तपाईँहरूले छोड्न नहुने?
होइन, बिल्कुल तपाईँले जे भन्नुभयो नि त्यो कुरा ठिक हो। नियमावलीको अध्ययनको कमी र भएको सहमतिको कमीले गर्दाखेरि यो बाहिर गयो। वास्तवमा हेर्नुहुन्छ भने नियमावलीमा जुन आयो कुरा, मसौदापछि जुन समितिले पठाए त्यो निलम्बनभन्दा पनि कडा शब्द राखेर लायो। जस्तो कि संसदहरूलाई पूर्वपक्षको निमित्त थुनामा राखेको अवस्थामा उसले संसदको अधिकार प्रयोग गर्न पाइँदैन, उसले उन्मुक्ति कुनै पाउँदैन, उसले तलब भत्ता पारिश्रमिक सुविधा केही पनि पाउँदैन भन्ने कुरा लेखेर आयो। त्यो कुराको जति चर्चा आउनुपर्ने हो त्यति चर्चा भएन। र त्यही संविधानमा के लेखिया छ भने यस्ता पनिसमेन्टका विषयहरू, दलत्यागका विषय, संसदको पद रिक्तताको अवस्था सङ्घीय कानुन बमोजिम बनाएर गरिन्छ।
आजको सहमतिमा अब सङ्घीय कानुन बनाएर त्यतातिर पनि हेर्ने भन्ने भयो।
होइन, यो त शब्द जे घुमाए पनि यसको सार त यही हो नि कि उनीहरूलाई उन्मुक्ति दिने होइन।
अब अधिकार प्रयोग नगर्ने, उन्मुक्ति नपाउने, तलब भत्ता नपाउने भनेपछि उन्मुक्ति हो त।
अब यस्तो सामान्य नागरिकले गर्न हुने कि नहुने नि फेरि
र त्यसपछि कानुन सामान्य नागरिकलाई निलम्बन गर्ने व्यवस्था कतै छैन।
होइन, सार्वजनिक पद धारण गर्दाखेरि
कर्मचारी पदवाला कर्मचारी हुन्छ, न कि त्यो साधारण व्यक्ति हुन्छ। साधारण जनता र त फरक हुन्छ। र त्यसमा अहिले के रहेछ भने नैतिक पतन देखिने जुन फौजदारी मुद्दा, भ्रष्टाचार, प्रत्येक मुद्दामा के कर्मचारी निलम्बन हुन्छन्? विभिन्न कानुनहरू छ र विभिन्न व्यवस्थाहरू छ भने त्यो व्यवस्था अन्तर्गत काम कारबाही उहाँहरू हुन्छ र संसद र कर्मचारीको बीचमा केही न केही फरक त हुनैपर्छ। कर्मचारीको बन्ने प्रक्रिया र संसद बन्ने प्रक्रियामा फरक छ।
होइन, हो यहीँनिर भन्दैछु, यसमा त सबभन्दा बढी नैतिक रूपमा चाहिँ सबल र अब्बल त तपाईँहरू हुनुपर्ने हो कि होइन? यो त तपाईँहरूले हस्तान्तरण गर्नुपर्ने हो कि होइन?
होइन, बिल्कुल हामीले नैतिकताकै आधारमा सबल नैतिकता राखेर यस्तो कुरा नियममा बनायौँ। उसले अधिकार प्रयोग नगर्न पाउने, उन्मुक्ति नपाउने, तलब भत्ता नपाउने र अझ केही पनिसमेन्टको व्यवस्था छ भने हामी संविधान सङ्घीय कानुन लाएर बनाउँछौँ भन्ने छ।
यो त सिधै निलम्बन गर्दै पनि भइहाल्यो नि, सबै कुरा केही पनि नदिने हो भने त स्वतः निलम्बन भन्दा पनि फरक नपर्ला नि।
त्योभन्दा कडा हो, त्योभन्दा पनि निलम्बनमा के भयो नभयो भन्ने पनि प्रश्न आउँछ भने त्योभन्दा कडा प्रश्न आयो भने शब्दै चाहियो त शब्दको लागि आउँछ कानुन भोलि।
हस्, धन्यवाद।
ल धन्यवाद।
दर्शकवृन्द, यो एउटा विवादको विषय बनिरहेको स्थिति छ अहिले र विज्ञहरूको आफ्नै धारणा छ र खास गरी जननिर्वाचित प्रतिनिधिहरूको आफ्नै धारणा छ। यो निलम्बनभन्दा पनि बढी हो भन्ने उहाँहरूको मत छ, तर विज्ञहरू भन्छन् होइन, यो शब्द घुमाएर जाल बिछाइएको हो, तर यसको हेतु अथवा सार भने छुट दिएकै हो, उन्मुक्ति नै हो। अहिले त बाहिर व्यापक आक्रोश छ होइन, सबैले भन्छन् कि यसभन्दा अगाडि पनि भनिएको विषय त्यो दोहोऱ्याइरहेको स्थिति छ। उनीहरू भनिरहेका छन् यो विषयमा चाहिँ नागरिकले त सजाय भोग्नुपर्ने, पदै छोड्नुपर्ने स्थिति, मान्यज्यूहरू कुन दुधले नुहाउनु भयो र उहाँले चाहिँ छोड्न नहुने भन्छन् नि, के भन्नुहोस् तपाईँ?
यस्तो छ, अब आज नियमावली पास हुँदैछ र जे जनताहरूमा भ्रम छ, खास गरेर मिडियाहरूद्वारा जबरजस्ती भ्रम फिजाउने काम हुन्छ। त्यो जे भ्रम छ, सांसदहरूले कारवाही नहुने कुरा, सांसदहरू निलम्बित नहुने कुरा, यो बेठिक छ।
भ्रम भन्नाले कस्तो भ्रम?
जस्तै हामी सरासर नियमावलीमा के छ भने अब सांसदहरूले सुविधा नपाउने भनेपछि या सांसदको पद सांसद नरहने भएपछि निलम्बन भए सरह हो। त्यस कारणले मान्छेले के
यो होइन, भए सर हुनु र हुनुमा त फरक छ नि मान्यज्यू। यो शब्दजाल तपाईँहरूको बडो मिठो छ कि ठ्याक्कै मिलाउनुहुन्छ होइन, तपाईँहरूलाई त्यति हामीले सिकाइराख्नुपर्ने स्थिति होइन। तर जान्न खोजेको विषय के हो भने त्यो यदि सर नै हो भने हो भनिदिनुहोस् न, किन त्यो शब्द घुमाउनु पर्यो?
नै निलम्बन र होइन अथवा निलम्बन हुनै पर्ने या सांसद होइन भनेपछि मलाई लाग्छ एउटै एउटै शब्द हो। त्यो कारणले अब सांसद भएपछि कारवाही नहुने कुरा अथवा उसको पद नजाने कुरा, सेवा सुविधामा रहिरहने कुरा जुन छ नि बजारमा मार्केट हल्ला छ, यो बेठिक छ। तर सांसदलाई महाभियोग लाग्ने बित्तिकै उसका सबै खालके जे जसरी जुन प्रकारका सेवा सुविधाहरू प्राप्त गरिरहेका अथवा सांसद भएर काम कारवाही गर्न पाउने जे पहिले थियो त्यो सबै खालका सुविधाबाट वञ्चित हुन्छ भनेपछि ऊ निलम्बन भए जस्तै हो।
सलाम चाहिँ खाइराख्नु पर्यो
सलाम होइन, ऊ सबै खालका सेवा सुविधाबाट वञ्चित भएपछि सलाम किन खानुपर्ने, ऊ सांसदै हुन्न नि।
होइन। अब त्यो त तपाईँले पोर्टफोलियोका हिसाबको कुराहरू आउला त्यहाँनिर, अथवा चाहिँ जननिर्वाचित भएका हिसाबले सम्मान व्यक्त गर्नुपर्ने होला नि, अरू संयन्त्रले त सम्मान त व्यक्त गरिदिनु पर्ला नि, त्यस्तो होइन?
यस्तो छ, यसमा के छ भने सांसदको हैसियतले कुनै पनि काम कारवाही गर्न नपाउने भन्ने क्लियर उल्लेख छ। त्यो कारणले सलाम खानुपर्ने अथवा सलाम खान्छ भन्ने कुनै उ छैन।
त्यही त, अब यहीमा कुरा गरौँ नि त, कोर कुरामा जाउँ न। तपाईँहरूले यसबाट भन्दा अगाडि त गर्नैपर्छ भन्नुभयो नि त, फेरि किन भन्नुभयो त्यति बेला गर्नैपर्छ, अहिले फेरि गर्नु हुँदैन? यो तपाईँहरू विभाजित भएर किन आएको?
यस्तो हो, यस्तो हो, यो अहिले नेपालको संविधान भनेको सहमतीय संविधान हो। जस्तै हामी मात्रै अथवा सिङ्गल कम्युनिस्ट पार्टीका मान्छेहरू मात्रै त्यो ठाउँमा सहभागी भएको भए जे हजुरले कुरा उठाइराख्नु भएको छ त्यो हुन्थ्यो।
होइन, सहमति तपाईँहरू विकास निर्माणमा गर्नुहोस्, समृद्धिमा गर्नुहोस्, अरू विषयमा गर्नुहोस् न।
तर अहिले
यस्तो फौजदारी अभियोग लाग्ने विषय, कसैले हत्या बलात्कारका विषयमा चाहिँ सजाय भोग्नुपर्ने, उसले सबै पद छोड्नुपर्ने, सांसदले छोड्न नहुने जस्तो गरी आउनु त अब यो त गलत हो नि।
होइन, यो हजुरले क्वेसन नै रङ अथवा गलत तरिकाले सोधिराख्नु भएको छ। त्यो महाभियोग लाग्ने बित्तिकै उसका सबै खालका सेवा सुविधा, सांसदको हैसियतले गर्ने काम सबै चिजबाट वञ्चित हुन्छ। भनेपछि ऊ सांसद नरहे जस्तै हुन्छ। र होइन, तर हाम्रो के छ भने अब कम्युनिस्ट पार्टीको सदस्यको नाताले हामी महाभियोग लाग्ने बित्तिकै निलम्बन गर्ने पक्षमा हामी थियौँ है।
शब्दमा मात्रै चित्त दुखाइ थियो,
तर फेरि अब कम्युनिस्ट पार्टीका मान्छे मात्रै त छैन, काङ्ग्रेसका मान्छे छन्, फोरम लगायतका मधेसी मूलका मान्छेहरू छन्, अब उहाँहरूको पनि कुरा सुन्नुपर्ने।
त्यही त भन्नु।
म भने नि यो सहमतिको दस्तावेज, त्यसपछि हामी गभर्मेन्टलाई पनि अब सहमतिमै अगाडि लाने कुरा गरिरहेको बेला अब हाम्रो मात्रै कुरा अथवा हाम्रो मात्रै भनाइले स्पेस अथवा पूर्णता पाउन सकेन, जसको कारण
यसको अर्थ यसरी बुझाउनु मान्ने ठिक छ, बुझियो कुरा कि तपाईँहरूले यसो भनिदिनुहोस् न, मिली भगतको राजनीति गर्नुपर्ने थियो, त्यस कारणले पनि यसो गरियो भनिदिनुहोस् न त।
मिलीभगत भन्दा पनि यो सहमतिमा मुलुकलाई अगाडि बढाउनु पर्नेछ। अब उहाँहरूले पनि उठाएका कुरालाई एडजस्ट गर्नुपर्ने भएको कारणले अब कम्युनिस्ट पार्टी पनि यो पोजिसनमा आउनु पर्यो।
हवस्, धन्यवाद।
ल, धन्यवाद।
दर्शकवृन्द, पक्कै पनि यो विषय उहाँहरूको मतसँग जोडिराख्दाखेरि यस्तो पनि लाग्दछ कि कतिपय अवस्थामा मिलीभगतका राजनीतिका विषय हामीले जोडिरहँदाखेरि यी बिचमा चाहिँ तारतम्य मिलाउने प्रयत्न गरिएको जस्तो पनि उहाँबाट सुनिन्छ। तर यसो मात्रै होइन भन्ने हाम्रा तर्कहरू पनि छन्, किनकि विधि स्थापित गर्ने, त्यसलाई पालना गराउने गर्नुपर्छ भनेर प्रोत्साहन गर्ने निकाय हो सार्वभौम सत्ता सम्पन्न संसद र सांसदहरू हुन्। तर यस्तो गरिएको छैन र यी विषयहरूले निर्केल पाउनु पर्ने हो, त्यो पाउन सकिरहेको छैन। र बाहिर जसरी अहिले नागरिक स्तरबाट अथवा बौद्धिक स्तरबाट विरोध भइरहेका छन्, त्यो विरोध गर्न उचित हुने गरी नै यी कदमहरू अगाडि बढेका छन्। निलम्बनका विषयमा व्यापक आलोचना, तीव्र चाहिँ आक्रोशहरू व्यक्त भइरहेको स्थिति थियो। कतिपय विज्ञहरूले भने यो गर्नुपर्छ निलम्बन, यो त विधि हस्तान्तरणको विषय हो, संस्कार हस्तान्तरणको विषय हो, उहाँहरूले मान्नु भइरहेको स्थिति छैन भन्ने थियो। तपाईँहरूले यसभन्दा अगाडि संशोधन पनि दर्ता गराउनु भयो के होइन, तपाईँहरू त निलम्बनको पक्षमै हुनुहुन्थ्यो, तर यसपटक चाहिँ फेरि निलम्बन नगर्ने भनेर चाहिँ त्यो भनियो, नियमावलीमा त्यो उल्लेख पनि गरिएको छ होइन। के हो त तपाईँहरूलाई चाहिँ के गरिनुपर्ने हो? सामान्य नागरिकलाई चाहिँ निलम्बन हुने, तपाईँहरूलाई नहुने, के भएको हो?
धन्यवाद। सर्वप्रथम त हामी जुन लोकतान्त्रिक अभ्यास गरिरहेका छौँ यसमा विगतको नजिर हेर्ने हो भने 64बाट निर्वाचित भएको त्यति बेलाको संविधान सभा पहिलो र दोस्रोमा यो प्रावधान राखिएको थियो र सार्वभौम सत्ता सम्पन्न संसदमा जनताबाट निर्वाचित भएर आएको व्यक्ति उसले उच्च मर्यादामा बस्नुपर्ने, उच्च नैतिकतामा बस्नुपर्ने, जनताको प्रतिनिधिको हैसियतले संसदको गरिमा माथि उठाउनका लागि यो विषय एउटा गम्भीर विषयमा हामीले छलफल गरेका छौँ र छलफल गर्दा कानुनी रूपमा जुन फौजदारी अभियोग लागेको नैतिक पतन हुने या हत्या वा बलात्कार जस्ता गम्भीर प्रकृतिका घटनामा निलम्बन हुने कि नहुने भन्ने विषयमा यो छलफल भएको छ। यसलाई दुईटा हिसाबले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। पद रहिरहने कुरा र निलम्बनभन्दा बाँकी सबै कारबाहीको व्यवस्था त्यहाँ गरिएको छ, त्यस हिसाबले यो सही छ।
होइन, यो शब्दजाल नबिछ्याउनु न तपाईँहरू, यो स्वत निलम्बन हो भनिदिनुहोस् न।
म त्यही आउँदैछु।
सामान्य नागरिकलाई त यस्तो भनिएको छैन नि कि सेवा सुविधा नले अथवा चाहिँ तेरो पद चाहिँ रहिरहन्छ भन्ने।
होइन, सेवा सामान्य नागरिकसित सेवा सुविधा हुँदैन त्यस हिसाबले, त्यस कारण सेवा सुविधा सबै
होइन, सामान्य नागरिकले पनि त सार्वजनिक पद धारण गर्न सक्छ नि, सक्दैन?
गर्छ, त्यो सबैका हकमा लागू हुनुपर्छ। म त्यहीँ आइरहेको छु र त्यो हुँदा रुल अफ the ल र आखिर मूल कानुन भनेको त जसलाई हामीले ल अफ the land भन्छौँ, त्यो कानुनले उसलाई भोलि समात्छ कि समात्दैन, त्यो त उसमाथि पनि लागू हुन्छ, संसदमाथि पनि लागू हुन्छ। त्यो गरेर ऊ के जेल जाँदैन कि वा बलात्कारको घटनाको सजाय पाउँदैन भन्ने त उन्मुक्ति दिन खोजेको छैन। त्यस अर्थमा जस्तो विगतमा त्यस्ता घटना भएका सांसदहरू संसद पद रहँदा नै जेलमा पनि छन् नि, त्यो पनि उदाहरण छ हामीसँग। त्यसकारण यो हुनुपर्थ्यो, हामी त्यसका पक्षमा छौँ। तर दलहरूका बिचमा सर्वसम्मत बनाउने नाममा जसरी त्यो समितिमा छलफल गरेर सत्तापक्ष र विपक्षका सांसदहरू बाँझेर त्यसलाई सहमतिबाट लिएर जाउँ भनेर उहाँहरू एउटा त्यो दस्तावेज लिएर आउनुभयो। अब हामी सबै सहभागी हुने हिसाबले हामीले, मैले अघि भने, त्यसलाई गरिमामय र त्यसको उच्च राख्ने संसदको गरिमा, त्यस हिसाबले यो हुनुपर्दथ्यो। म अझै पनि व्यक्तिगत रूपमा त्यो कुरा भनिरहेको छु। तर दलले निर्णय गरिसकेपछि र सरकार र सत्तापक्ष र विपक्ष दुवै त्यसमा सहमत भएर आइसकेपछि फेरि इन्डिभिजुअल व्यक्तिगत भ्यूको मात्रै त्यहाँ महत्त्व हुँदैन, त्यस अर्थमा बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
ठिक छ, तपाईँ त सत्तापक्षी हुनुहुन्छ। सत्तापक्षको अडान के थियो भने तत्कालीन माओवादीले त निलम्बन हुनु हुँदैन पनि भनिरहेको स्थिति थियो, पछि फेरि आयो निलम्बन गर्नुपर्छ भन्नेतर्फ आयो। तपाईँहरूको मत त्यही थियो, तपाईँहरू कहाँनिर गल्नुभयो, केले तपाईँलाई गलाएर फेरि हो गर्न हुँदैन भनेर आउनुभयो?
होइन, यो संसदीय व्यवस्थाभित्र दलभित्रको नियम र पद्धति हेर्नुहुन्छ भने त्यहाँ सबैले आफ्नो कुरा राखेर छलफल गरेर यो निष्कर्षमा पुगेको भन्दा पनि यो नेतृत्व तहबाट आएर तलसम्म जुन हामी डेमोक्रेटिक एक्सर्साइजमा गइरहेका छौँ त्यो इन्टरनल डेमोक्रेसी र पार्लियामेन्ट्री डेमोक्रेसी र पार्लियामेन्ट्री पार्टीभित्रको डेमोक्रेटिक सिस्टम पनि बल्ल विकास भइरहेको छ, विकसित क्रममै छ।
भनेको मूल ताउकेहरूले जे गर्छन् त्यो तपाईँहरूले हुबहु मान्नुपर्छ भन्ने छ?
एकदमै दलको विधानले त्यही भन्छ। त्यसो होइन स्वविवेक छ, त्यही स्वविवेकले त म बोलिरहेको छु यो गलत छ भनेर अघि पनि भनिसकेँ नि मैले।
तपाईँको स्वविवेकहरू छैनन्?
तर त्यहाँसम्म पुग्नु पर्थ्यो र होइन त्यहाँबाट एक स्टेप अगाडि जाने हो भने यसलाई प्रक्रियागत रूपमा तपाईँले शब्दजाल भन्नुभयो नि, हामीले पनि देखिरहेको छौँ त्यो। त्यस कारण त्यो छलफलको विषय बन्यो र छलफलबाट टुङ्गिने भनेको फेरि पनि शीर्ष तहमा जे समझदारी बनेर आयो त्यसैलाई नै टुङ्ग्याउने हो।
अब यसमा चाहिँ नागरिकको त प्रश्न अब आउला नि, तपाईँहरू त आफ्नो निर्वाचन क्षेत्रमा जानुहोला अथवा चाहिँ बाहिर चाहिँ पब्लिक फोरममा बोल्नुहोला, त्यति बेला त तपाईँलाई प्रश्न आउनेछ। तपाईँहरूले त हामीले विधिको कुरा सिकाउनु भयो, नियम कानुनको कुरा सिकाउनु भयो, त्यसमा चाहिँ तपाईँहरूबाट अब हामी के सिक्ने भन्ने विषय त उठ्यो नि।
दुईटा कुरा छ जस्तो लाग्छ। होइन, त्यसमा पनि आउला, तर जनताको बिच पनि हामी जान्छौँ। तर सिधा हामीसित दुईटा कुरा छ। त्यसको सेन्सिटिभिटीलाई यदि ऊ विशिष्ट रहिरहने, उसका अगाडि माननीय रहिरहने कुरा मात्रै उसको कानुनी कारवाही अगाडि बढाउनका लागि बाधक हो भन्ने कुरा त्यहाँ छैन। त्यस अर्थमा हामी कहिलेकाहीँ कस्तो गरिदिन्छौँ भने एउटा मिडिया, नागरिक समाज र आम जनताको बिचमा र सामाजिक सञ्जालमा पनि आवश्यकताभन्दा बढी बहस, आक्रामक हुने र प्रश्न उठाइहाल्ने बानी पनि छ हाम्रो। समग्र प्रक्रियामा त्यो व्यक्ति कानुनको दायराभन्दा माथि उठिरहेछ कि वा कानुनको दायरामा रहेर, किनकि यो नियमावली हो, संसदभित्र संसदको नियमावली हो यो देशको कानुनलाई परिवर्तन गरेर देशले कानुनलाई म सांसद भए बापत मलाई चलाउने प्रक्रिया, कानुनी प्रक्रिया अगाडि बढाउने रोक्ने अधिकार यसले बनाएको नियमावलीले छैन।
अनि नियमावलीलाई त कतिपयले त कानुन जसै पनि मान्छ नि, मूल भाव त त्यस्तो पनि दर्शाउँछ नि।
त्यस अर्थमा होइन, मूल कानुन होइन, देशको मूल कानुन त छ नि त। देशको मूल कानुन म व्यक्तिगत वा हामी सांसदहरूमाथि यो नियमावलीभन्दा पर गएर लाग्छ कि लाग्दैन? त्यो कानुन त लाग्छ नि। त्यो कानुनलाई यसले रोक्दैन र छेक्दैन। त्यस अर्थमा बुझिनुपर्छ जस्तो मलाई लाग्छ।
यसको अर्थ अन्तिममा चाहिँ अब यसरी पनि बुझौँ कि अब त माननीयहरूको पद अथवा त्यो सम्मान पूर्व पक्षमा थुनामा हुँदा पनि प्रहरीले सलाम ठोक्नै पर्ने भयो नि त।
होइन, मैले अघि पनि भने यो प्रावधानले त्यो देखाइरहेछ, तर त्यो सलाम ठोक्ने कुराले उसमाथि कानुनी कारवाही प्रक्रिया अगाडि बढाउनका लागि रोक्दैन र ल अफ the land जुन मूल कानुन भनिरहेका छौँ त्यो कानुनले उसलाई सजाय दिने र जे प्रक्रिया अगाडि बढाउनु पर्ने हो त्यो प्रक्रिया बढाउनका लागि रोक्दैन। त्यस कारण दोषी हो भने त उसले सजाय त पाउनै पर्यो।
दर्शकवृन्द, लोकतन्त्रमा नयाँ व्यवस्थामा नयाँ हुने अवधारणाका बीचमा हामीले धेरै कुरा नयाँ हुन्छ भन्ने आशा गरिरहेको स्थिति थियो। माननीयहरूले भने देशमा परिवर्तन हामी नै दिन्छौँ, हाम्रो अभ्यास मार्फत तपाईँहरू अभ्यस्त हुने प्रयत्न गर्नुहोस्, देशमा परिवर्तन पक्का एक दिन आउँछ नै आउँछ। तर परिवर्तन यसरी आइदियो कि माननीयहरूलाई विधि र कानुनभन्दा माथि हामीले देख्नुपर्ने स्थिति भयो। यो मैले भनिरहेको होइन, आम नागरिकहरूले भनिरहेका छन्, त्यसका दिग्गजहरूले यो दुर्दशा अब अगाडि बढ्दैछ, अभ्यासमा जाँदैछ भनेर चिन्ता व्यक्त गरिरहेका छन्। जान्नुपर्ने विषय माननीयहरूले नै हो, जान्ने भइकन पनि नजान्ने जसै गरी आफ्नो व्यवहार देखाउनु यो लोकतन्त्रका लागि न्यायोचित हुँदै होइन। हामी भन्छौँ नै भन्छौँ र निरन्तर हाम्रो खबरदारी यसैमा रहनेछ कि देशको प्रतिष्ठा जोगाउनेदेखि लिएर देशलाई बदल्ने सबै विषयहरू तपाईँसँग जोडिएका कारणले पनि विधिको शासनका विषयमा तपाईँहरू अभ्यस्त हुन सक्नुपर्छ, नैतिक रूपले पनि सबल हुन जानुपर्दछ। नागरिकलाई सबै कुरा हस्तान्तरण गर्न सक्छौँ, त्यो ल्याकत हामीसँग छ भनेर भनिराख्ने, भाषणबाजीमा त्यो रटानहरू दोहोऱ्याइराख्ने, तर आफूले गर्नुपर्ने विषयहरूमा भने गर्नु हुँदैन है भनेर मिलीभगतको राजनीतिमा देशलाई गोल चक्करमा घुमाउने हो भने हामी भन्छौँ देशले परिवर्तन होइन, समस्याका पहाडको अगाडि ठोकिनु पर्नेछ। अझै बेला केही बिग्रिएको छैन, धेरै कुराहरू छन् जो माननीयहरूले गर्न सक्छन्। त्यसका लागि एउटै कुराको खाँचो हो, सही नियत र त्यसका लागि प्रतिबद्धता अनि इमान्दारिता। दर्शकवृन्द, अहिले विवादको विषय अथवा चासोको विषय यही बनेको छ कि पूर्व पक्षमा भएका सांसद निलम्बन हुने या नहुने। यो बाहिरी आँखाले एउटा खालको विश्लेषण गरिरहेको छ, दिग्गजहरूले एउटा भनिरहेका छन्, माननीयहरूले अर्को भनिरहेका छन् र यसमा शब्दजाल बिछियो कि भन्ने हाम्रो तर्क जो छ यसमा सहमति जनाउनेहरू पनि छन्, विमति जनाउनेहरू पनि छन्। यति बेला मसँग सांसद लीलानाथ श्रेष्ठ हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजन।
धन्यवाद।
अब अहिले विषय त यही हो कि पूर्व पक्षमा भएका सांसद निलम्बन हुने कि नहुने भन्ने छ, होइन? विधि र कानुन अथवा नियमभन्दा तपाईँहरू माथि हुन खोज्नुभयो भन्ने छ नि, के हो?
हामी नियम र विधिबाट कुनै पनि यो मुलुकको कुनै पनि नागरिक माथि हुन सक्दैन अहिलेको संविधान अनुसार, त्यस्तो कुरा होइन।
अब यो बाहिर आयो नि, जस्तै निलम्बनै नहुने, उहाँहरूले चाहिँ जसरी चाहिँ पहिला चाहिँ सेवा सुविधा बाहेक अरू विषय त सम्मान व्यक्त गरिराख्नुपर्ने स्थिति भयो नि, यो लाजको विषय होइन।
अब यो मुलुकलाई हामीले समृद्धतिर लग्नुपर्नेको हुनाले सहमतिको साथ यो सदन चाहिँ चलाउनु पर्छ। अब सानातिना कुरामा अल्झिनु हुँदैन भन्ने हो। तर
यो कुरा त सामान्य होइन नि, तपाईँहरूलाई सानातिना लाग्न सक्छ, तर नागरिकको जीवनसँग सामान्य नागरिकले यस्ता अभियोगहरू खेप्नु पर्यो भने त उसले त सार्वजनिक पदहरू सामान्य पदमा होला तर छोड्नुपर्छ नि। मान्यज्यूले छोड्नै नहुने यो के तमासा हो त?
होइन, यो सबैलाई मैले भने यो मुलुकको सबै नागरिकलाई यो कानुन लाग्छ। तर अहिले बनिरहेको कानुनको लागि लामो समयसम्म यो नियमावलीबारे छलफल भयो, यसलाई त टुङ्ग्याउनु पर्छ, नटुङ्ग्याइ त्यति राख्ने कुरा होइन। यसले गर्दा अहिले तपाईँको सर्वोच्च अदालतको न्यायाधीशहरूले नियुक्ति रोकिरहेछ। त्यस्तै संवैधानिक अङ्गका बहुतै ठाउँका महत्त्वपूर्ण पदहरू चाहिँ अब तपाईँको सुनवाई समिति नभएको हुनाले अहिले तपाईँको थप्प परिरहेको छ। हिजै न्यायालयमा पनि सर्वसम्मानित सर्वोच्च अदालतमा पनि मुद्दा परेको कुरा खारिज, रिट खारिज भयो, तपाईँलाई थाहै छ। त्यस कारणले यो चाहिँ सहमतिको साथ टुङ्ग्याउने विषयमा चाहिँ लामो समय हामीले बहस गऱ्यौँ, यसलाई सहमतिको साथ टुङ्ग्याउनु भनेर। तर के भने केही प्रतिपक्षी दलहरू चाहिँ त्यसमा अडान यथावत रहे, खास गरेर राजपा, नेपाली काङ्ग्रेसहरूको उनीहरूको यथावत राखे।
भनेको यो डर चाहिँ पैदा भएको स्थिति भएका कारणले उहाँहरूले तपाईँहरूले यसो मिलोमतोमा चाहिँ मिलाइदिनु पर्यो होइन?
होइन होइन होइन, डरको कुरा होइन, किनभने सुशासन पनि दिनु छ, मुलुकलाई पनि अन्तर्राष्ट्रिय रूपमा पनि एउटा नेपालको कानुन चाहिँ राम्रो छ भने स्थापित गराउनु छ।
यो हिसाबले त स्थापित होला त, अब विस्थापितै हुन्छ नि परिचय त।
होइन, यो कुरामा के समझदारी भयो भने अब जो ऐन बन्दैछ फौजदारी ऐनहरू, यसमा चाहिँ स्पष्ट प्रष्ट रूपले व्यवस्था राख्नुपर्छ र यसलाई त्यो ऐन बनिसकेपछि त्यो अनुसार हामीले सबैलाई लग्नुपर्छ भन्ने कुरा भयो। तर के भने अहिले त्यसलाई निलम्बन नगरे तापनि त्यसमा केही कन्डिसनहरू, चारवटा कन्डिसनहरू राखेको छ। तपाईँले अघि नै धेरै साथीहरूलाई सोध्नु पर्यो चारवटा कन्डिसन के के हो। यो चारवटा कन्डिसन अनुसारले के गर्छ भने उसले अब संसद सुविधा भोगै गर्न पाएन, एउटा कन्डिसन। त्यस्तै चारवटा कन्डिसन राख्ने तर निलम्बन नगर्ने भन्ने कुरा भयो। यसमा अब हामीले हाम्रो भनाइ के छ भने यो वास्तवमा माननीय भनेको एउटा सम्मानित पद हो। यो देशको आठौँ तपाईँको प्रोटोकलमा आठौँ नम्बर हो सांसद भनेको। जनताको छोराको सबभन्दा ठुलो पद भनेको यो प्रतिनिधि सभा सदस्य माननीय हो।
सबभन्दा बढी नैतिक दायित्व पनि तपाईँहरूले नै बोक्नुहुन्छ होइन?
हो, यसमा चाहिँ हामीले माननीय चाहिँ यो नगर्दा त माननीय नै भनाइराख्यो। कुनै पनि सांसदले उसलाई कुनै पनि अब मुद्दा लाग्यो, फौजदारी अभियोग लाग्यो, लागिसकेपछि उसलाई निलम्बन नगर्दा त उसलाई त माननीय भन्नु पर्यो, त्यसमा दुई मत छैन, यो राम्रो होइन। तर के भने अब यसलाई चाहिँ ऐनमा नै व्यवस्था गर्ने र ऐनमा व्यवस्था गरेर त्यसपछि ऐन भनेको संविधान, त्यसपछि ऐन, त्यसपछि नियमावलीको कुरा हो। ऐनमै व्यवस्था गरेर अबदेखि त्यसलाई चाहिँ ऐन बनिसकेपछि त्यही अनुसार माननीयहरूलाई चाहिँ निलम्बन गर्ने व्यवस्था लागू गर्ने पछिको लागि, तर तत्कालको लागि
ठिक छ, ठिक छ सर, ठिक छ। तपाईँहरूले जे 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 गर्नुहोला ठिकै छ। अब यसको सन्देश त स्थानीय तहदेखि प्रदेशदेखि अहिले सङ्घसम्मको अभ्यास गरिरहँदा नयाँ व्यवस्थामा गतिलो गएन नि मान्यज्यू, पिर लाग्दैन?
यो यसमा दुई मत छैन। किनभने हामीले सत्ता पक्षको माननीय हो, त्यसैले कुरा चाहिँ त्यसै हिसाबले बोल्नुपर्छ भन्दा पनि पक्कै पनि यो राम्रो कुरा होइन। तर दलहरूबिच अब यो मुलुकलाई सहमतिको साथ लग्ने, समृद्धिमा जाने, यो यसलाई चाहिँ हरेक कुरामा मतदान गराउनुभन्दा सहमतिको साथ जाने, त्यसै कारणले अब बन्ने ऐनमा प्रष्ट व्यवस्था गर्ने र त्यसै अनुसार गर्ने भन्ने कुरा हो। तर के भने तपाईँले भनेको कुरामा चाहिँ वास्तवमा अब निलम्बन नगर्दा त माननीय भनाउने भयो। अब भोलि चाहिँ अदालतले फैसला गर्ला, निर्दोष साबित गर्ला, त्यो त आफ्नै ठाउँमा छ। तर तत्कालको लागि यसलाई चाहिँ निलम्बनै गर्ने व्यवस्थाको लागि हाम्रो पार्टीले चाहिँ प्रयास गरेको हो। तर त्यसमा सहमतिमा जाने कुरा आएको हुनाले यो कुरा गर्न पर्यो।
अहिले बडो गजबको विषय आयो कि तपाईँले यसभन्दा अगाडि भन्नुभयो निलम्बन गर्नुपर्छ, अहिले फेरि सहमति गर्नुभएछ निलम्बन गर्नु हुँदैन। कहाँनिर कुरा मिल्यो र तपाईँहरू निलम्बन गर्नु नहुने चाहिँ पक्षमा जानुभयो?
निलम्बन गर्न नहुने पक्षमा चाहिँ अब यस्तो नि त, कस्तो नि सांसदज्यूले अब यो कस्तो नि जनप्रतिनिधिको कुरा आयो होइन, उहाँहरूलाई अब त्यहाँ कति 32,000 सायद त्यति भोट ल्याएर चाहिँ उहाँले रेशम चौधरीकै कुरा हो नि त, मान्यज्यूले चाहिँ त्यति ल्याएर जनप्रतिनिधि यदि निलम्बन गरेको खण्डमा चाहिँ उहाँको त्यो जनताहरू 36,000 जनताहरूको चाहिँ के भन्छ त, उहाँहरूले नै चाहिँ एउटा भनेको मतलब उहाँहरूले चाहिँ गलत नेता रोजे भन्ने जस्तो जनताहरूकै, किनभने जनता सार्वभौम हो नि त अहिले होइन।
अपमान हुने भयो भन्न खोज्नु भएको
त्यही भएर जबसम्म यो अपराध चाहिँ रेशम चौधरीलाई समात्यो होइन, माननीय रेशम चौधरीलाई समात्यो, त्यो समातेर त अहिले त्यो जबसम्म उहाँ चाहिँ अपराध चाहिँ उहाँको चाहिँ प्रमाणित हुँदैन तबसम्म उहाँलाई अपराधीमा गनिँदैन। त्यो हामीले सबैले बुझेको कुरा हो।
होइन, हामीले अपराधी नै भन्नुहोस् भने होइन, यो त नैतिकताको विषय हो नि, तपाईँहरूले नै सिकाएको हो नि। उच्च नैतिकताको विषय, प्रतिष्ठाको विषय, यो लोकतन्त्रमा विधि प्रक्रियाको विषयहरू, र तपाईँहरूले नै विधिभन्दा माथि हुन पाइन्छ? सामान्य नागरिकले त यस्तै यदि अभियोग लाग्यो भने त पदै छोड्नुपर्छ, सामान्य पदमै किन नबस्नुन्, तपाईँहरूले छोड्नु पर्दैन।
होइन, यस्तो त्यो चाहिँ उहाँ माननीयकै उसमा उहाँले नै आफै नैतिकताको विषय पनि उहाँले आफै राजीनामा दियो भने त्यो बेस हुन्छ होइन।
यो त माननीय रेशम चौधरीको विषय मात्रै होइन, यो त सबै सांसदको विषय भन्दैछौँ हामी।
रेशम चौधरी आफैले माननीयज्यूले नै जसले पनि राजीनामा चाहिँ यदि त्यस्तो अभियोग लागेको खण्डमा र उहाँले आफूले आत्म गर्नुहुन्छ भने आत्मआलोचना होइन त, त्यो गर्नुहुन्छ भने it is better to resign himself के, त्यो म त्यही भन्छु।
ठिकै छ, अहिले हामीले शब्दजालकै विषयमा केन्द्रित छौँ होइन। तपाईँले अभियोग लाग्यो भने तपाईँले आफ्नो पद छोडेपछि मात्रै तपाईँ माननीय नरहने स्थिति जुन अहिले देखियो नि होइन, यो त गलत नजिर हो नि लोकतन्त्रमा।
अघि नै मैले भने यो चाहिँ कस्तो भने नि माननीय रेशम चौधरी चाहिँ उहाँलाई चाहिँ अब जस्तै अब एउटा उहाँले चाहिँ एउटा जागिर खाएर आएको होइन, यो चाहिँ जनप्रतिनिधिहरूले चाहिँ चुनेको भयो कि भनेको मतलब जनताहरूले चुनेको। अहिले जनता नै सार्वभौम छ नि त होइन, त्यो हो।
होइन, त्यसमा त दुई मतै छैन नि, जनता सार्वभौमिक छन्।
त्यही भएर त्यो 36,000 कति हो त्यो
तर तपाईँहरूले उच्च नैतिकता किन राख्न नसक्या, नजिर त गलत स्थापित हुँदै गयो नि भन्न खोजेको मैले।
हो कि।
लोकतन्त्रमा यो चल्छ
अब यो हाम्रो सङ्घीय यो सङ्घीय जुन अहिले नेपाल जुन नयाँ हो, यो हाम्रो नयाँ अभ्यास हो, this is the new experiment होइन, we are doing our best क्या, त्यो कुरा छ।
भनेको अपराधीलाई पनि माननीय नै भनिदिनु पर्यो।
होइन होइन होइन, उहाँको अपराध अहिले चाहिँ के भन्छ अरे प्रमाणित भएकै छैन।
फौजदारी अभियोग भने
समाउन चाहिँ होइन, उहाँलाई समायो होइन, नसमाएर यदि फेरि छोडिदिएको भएदेखि what is this भन्नुहुन्थ्यो, यो के गरेको भन्नुहुन्थ्यो। तर उहाँलाई समाएको छ, समातेर राखेको छ, तर के भने नि यसमा प्रमाणित चाहिँ भएन के।
होइन, फौजदारी अभियोग भन्ने सामान्य विषय होइन नि मान्यज्यू। लोकतन्त्रको अभ्यासमा हामीले भन्यौँ कि हाम्रा व्यवस्थाहरू सबल छन्, हामीले अवलम्बन गरेका नीतिहरू रणनीतिहरू सबै देशका हित यसको पक्षमा छन्। तर यहाँ नाच्न नजाने आँगन टेढोको स्थिति यति बेला आयो जति बेला नाच्ने मान्छे नै टेढो भइदियो, आँगन त सोझो थियो नै थियो। यहाँ नियतमै प्रश्न उठेका कारणले पनि हामीले यो भन्न बाध्य छौँ कि देशका सबै विषयहरूलाई सम्बोधन गर्ने मूल दायित्व बोकेका र जनमत पाएका सार्वभौम सत्ता सम्पन्न संसदमा अभ्यास गरिरहेका सांसदहरूले विधि र कानुनलाई अझ तल राखेर आफू माथि भएको अथवा आफै नै सर्वमान्य हो कि भन्ने जसै गरी आफ्ना व्यवहारहरू प्रस्तुत गरिरहेका छन्। सबै क्षेत्रबाट एक हिसाबले अहिले दबाव प्रस्तुत भइरहेको छ, यसतर्फ ध्यान आकर्षण गराइएको छ। सकेसम्म मूल कानुनलाई टेकेर गर्ने सबै कामहरू र अभ्यासहरू त्यो जवाफदेही हुनुपर्दछ अथवा त्यसले उत्तरदायित्व वहन गर्न सक्नुपर्दछ। र मूल प्रश्न यति मात्रै होइन, नैतिकतासँग जोडिएका हिसाबले पनि हामी सबल बन्नुपर्दछ भन्ने मतहरू जाहेर भइरहेका छन्। तर देख्दा यो चित्र बडो विचित्रको छ। सांसदहरूले एक थरी भनिरहेका छन्, गरिरहेका छन् अर्को थरी, तथ्यहरूले त्यस्तो पुष्टि गर्दछ। अहिले फौजदारी अभियोग लागेपछि पनि सांसद हुन पाउनु पर्दछ, माननीय नै रहनु पर्दछ भन्ने शब्दजाल बिछाएर यति बेला संसदमा निर्णयार्थ यसलाई पेश गरियो र पारित पनि गरियो। तर यसको अब प्रभाव र परिणाम के हुने हो भन्ने विषयहरू अहिले बग्रेल्ती छन् र हामीले सांसदलाई पनि यही सोधिरहेका छौँ, यो नैतिकताको विषय भएन र अथवा लाजको विषय भएन र? दर्शकवृन्द, अन्ततः सत्तापक्ष र विपक्ष बीचमा सहमति भएको छ र नियमावलीका विषयहरू टुङ्गिएका छन्। अब कानुन निर्माणका विषयहरूदेखि लिएर अरू कार्य सम्पादनका विषयहरू चुस्त रूपमा जाने अपेक्षा हामीले गरेका छौँ। तर मूल कुरो अहिले सांसद निलम्बन हुने कि नहुने भन्ने चुरो कुरो यहीमा अड्किएको थियो र यसमा सहमतिका कि बुँदाहरू निहाल्दाखेरि अब देशमा चाहिँ कतिपय अवस्थामा लोकतन्त्रमा यसको उपहास गरिएको हो कि विधि र कानुनभन्दा अब सांसदहरू माननीयहरू माथि हुन् कि भन्ने प्रश्नहरू उठेका छन्। र यो के हो त, यसबारेमा कुराकानी गर्दैछौँ। मसँग हुनुहुन्छ सांसद देवेन्द्र पौडेल, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजन।
धन्यवाद छ यहाँलाई पनि।
अब अहिले त बडो रमितै भने मान्छेहरूले होइन, यसभन्दा अगाडि तपाईँहरूले पनि गर्नुहुन्छ, गर्नुपर्छ, निलम्बनै गर्नुपर्छ भन्ने हिसाबले म जाहेर गर्नु फेरि हुँदैन है भनेर सहमति जनाइदिनु भयो। कहाँनिर अप्ठ्यारो पर्यो, के सजिलो भयो?
अनि यो संविधानले पनि प्रष्ट व्यवस्था गरेको छ। कुनै पनि सांसद गैरकानुनी कसुरमा कहीँ न कहीँ चाहिँ प्रमाणित भयो भने
प्रमाणित भइसकेपछि उसको कारबाहीको कुरा प्रष्ट रूपमा भनेको छ, संविधानले भनेको छ र बाहिर जसरी प्रचार भएको छ त्यस्तो होइन। र कसुर
अहिले जस्तो सेवा सुविधाबाट मात्रै वञ्चित गरिने अथवा चाहिँ काम गर्न नदिने, कार्य सम्पादनका विषयमा सहभागिता नजनाउने भन्ने विषयहरूलाई चाहिँ राखेर तपाईँहरूले निलम्बन शब्द चाहिँ उल्लेख गर्नु भएन नि, होइन?
संविधानले व्यवस्था गरेको हुँदाखेरि सेवा सुविधा कटौती हुन्छ, त्यो स्वतः निलम्बनको समयावधि रहन्छ। कसुर प्रमाणित नहुँदासम्म निलम्बनको समयावधि स्वतः हुने भएको हुँदाखेरि त्यो शब्द राख्न नपर्ने भनेर हामीले निर्णय गरेका छौँ।
होइन, शब्द राख्दा पनि के फरक पर्थ्यो र? आखिर त्यसको अर्थ त त्यही हो नि,
संविधानले व्यवस्था गरेको छ। यहाँले संविधान पल्टाएर हेर्नुभयो भने संसदको हक अधिकार, उसको सेवा सुविधा र उसले कसुरदार कुनै फौजदारी अभियोगमा कहीँ न कहीँ ऊ त्यसबाट आकर्षित भयो, प्रभावित भएर गल्ती गर्यो भनेदेखि त्यस्तो अवस्थामा के गर्ने भनेर प्रश्न भनिएको हुँदाखेरि अरू धेरै शब्दको भारी बोकाएर झन् जटिल बनाउनु भन्दा पनि त्यही संविधानले व्यवस्था गरेको जगमा टेकेर अगाडि बढ्दा राम्रो हुन्छ भनेर त्यो शब्द नराख्दा हुन्छ भनेका छौँ। र यसको स्पिरिट भनेको सांसदले गल्ती गर्यो भने कारवाही नगर्ने भन्ने बिल्कुल होइन। गल्ती गर्यो भने कारवाही गर्ने प्रावधान प्रष्ट छ, संविधानमै छ, त्यही संविधान अनुसार नै गरौँ भनेर मात्रै यो कुरा गरिएको हो।
होइन? अब यो त उच्च नैतिकताको विषय पनि हो नि मान्यज्यू। अब तपाईँहरूले भन्नुहोला संविधानमा त्यो व्यवस्था छ र हामीले यसको आड लिएर यसो गरेका हौँ भन्नुहोला, तर तपाईँले जनमत लिँदाखेरि उच्च नैतिकताका विषयहरू अथवा चाहिँ हामीले आचरणका विषयहरू, हाम्रा व्यवहार चाहिँ हस्तान्तरण गर्ने विषयहरूमा त हामी अब्बल हुनुपर्छ। यस्ता अभियोग लाग्यो कि त हामीले सार्वजनिक पदमै बस्नुहुन्न सम्भव भने हो नि, होइन?
यो संविधान र कानुनभन्दा कुनै पनि व्यक्ति माथि छैन र एक प्रकारको भ्रम जस्तो सांसदहरू कतै फरक प्रकारले आफ्नो गल्ती गरेको अवस्थामा पनि बचाउ गर्नको निम्ति बहस गरे कि भन्ने तर्क बिल्कुलै सही होइन। र जनताप्रति सबभन्दा बढी उत्तरदायी उनीहरू नै छन् र कानुनले प्रष्ट रूपमा उनीहरूलाई छुन्छ र सामान्य नागरिकलाई भन्दा बढी संसदहरूले बढी छुन्छ र छुनुपर्छ।
ल ठिक छ, यही विषयमा म कुरा राख्न चाहेँ। अब सामान्य नागरिकलाई यही अभियोग लाग्यो भने चाहिँ उसले सामान्य रूपमा चाहिँ ग्रहण गरिरहेको पदमा चाहिँ के गर्ने त?
त्यो छोड्नु हुँदैन।
छोड्नुहुन्छ कि हुन्न?
त्यसका दुईटा प्रोसेसहरू छन्। अभियोग दर्ता भयो भन्दैमा उसको चाहिँ अभियोग पुष्टि भएको ठहरिँदैन। कुनै पनि फौजदारीको अभियोग कसैले व्यक्तिगत रिसिभले पनि दर्ता गर्न सक्छ, उजुरी राख्न सक्छ, तर प्रमाणित हुने विषय र अभियोग मात्रै कसैले उठान गरेर उजुरी दिने विषय अलग विषयहरू हुन्। छानबिन भएर पुष्टि भइसकेपछि चाहे सांसद होस् चाहे नागरिक होस्, उनीहरूलाई चाहिँ समान रूपमा कानुनले आकर्षित गर्छ र उनीहरू दण्डित हुनुपर्छ।
अब अहिले एकजना हामी यहीँ कुराकानी गरिरहँदा एकजना सुरक्षाकर्मीले हामीलाई अनौपचारिक चाहिँ चिन्ता के जाहेर गर्नुभयो भने, यसभन्दा अगाडि हामीले थुनामा राख्दाखेरि उहाँहरूलाई चाहिँ सकेसम्म हामीले अभियोग प्रमाणित नहुँदा पनि जुन गर्नुपर्ने व्यवहार थियो त्यसमा चाहिँ सकेसम्म हामीले उहाँहरूलाई चाहिँ बोलाउनेदेखि लिएर त्यसमा कि हाम्रा भाषा प्रयोग गर्ने सवालमा हामीले कहिले हप्काइ धप्काइ पनि गर्नुपर्ने स्थिति रहन्थ्यो भनेर भन्नुभयो। अहिले उहाँहरूको एउटा चिन्ता के पनि देखियो भने उहाँहरू पूर्व पक्षमा थुनामा आइसकेपछि अब हामीले त उहाँहरूलाई फेरि सलामै ठोक्नुपर्ने भयो,
मैले अहिले पनि भनिसकेँ नि, कुनै व्यक्तिलाई कुनै व्यक्तिले व्यक्तिगत रिसिभीका आधारमा पनि कुनै कसुर गरेको छ भनेर उजुरी दिन सक्छ र निश्चित समयावधि कानुनले छानबिनको निम्ति कुनै प्रक्रिया पुरा गर्नुपर्छ।
आउनुहोस् माननीय भन्नुपर्ने भयो। त्यो त सांसदले अब म यो पदमा रहँदैन, अहिले पनि लिँदैन भन्न मिल्दैन।
लले म भन्दैछु, कुनै सांसदलाई होइन, कोही रिसिभीले कोही एकजना नागरिकले अर्को नागरिकलाई उजुरी हाल्यो भने के हुन्छ? प्रमाणित नभइकन त, कुनै पनि आधार नभइकन त उसको कसुर भएर त ले कानुन अनुरूप चाहिँ सजाय त भोग्दैन। जस्तो ज्यान केस, एकजना नागरिकले अर्को नागरिकलाई बिना कारण कहीँ कसैको मृत्यु भएछ भनेदेखि उजुरी दियो, उसलाई 20 वर्ष त हालिँदैन, त्यसको खोजनीति हुन्छ, प्रष्ट यथेष्ट चाहिँ प्रमाणहरू चाहिन्छ, कोर्टमा गएर त्यसको बहस हुन्छ, प्रमाणित भइसकेपछि कानुनले तोकेको सजाय उसले भोग्नुपर्छ।
अब अन्तिममा मलाई बताइदिनुहोस्, अब यही विषय तपाईँ त आफ्नो क्षेत्रमा पनि जानु पर्ला, अरू यसबारेका जानकारहरू पनि छन्, उनीहरूको आलोचना तीव्र छ, आक्रोश व्यक्त गरिरहेको स्थिति छ, उनीहरूलाई पनि यही जवाफ दिनुहुन्छ?
म यही जवाब दिन्छु, किनभने कानुनले प्रमाणित गरिसकेको र प्रष्ट रूपमा व्याख्या गरिसकेको हुँदाखेरि कानुनभन्दा माथि कुनै पनि सांसदहरू छैनन्। त्यसलाई बढी शब्दको भारी बोकाएर झन् अस्पष्ट बनाउनुभन्दा संविधानले व्यवस्था गरे अनुरूप नै कुनै पनि कसुरमा मुछिएको प्रमाणित भइसकेपछि स्वतः नागरिक सरह नै अझ बढी चाहिँ जनताप्रति उत्तरदायी भएको हुँदाखेरि सांसदहरू पनि कारबाही हुनुपर्छ। प्रष्ट रूपमा संविधानमा लेखिएको विषयलाई नै जनताको बिचमा हामी प्रष्ट पार्न सक्छौँ र सक्नुपर्छ।
अन्तिममा अब सत्तापक्ष र प्रतिपक्ष थियो संसदमा होइन, प्रतिपक्षको एउटा आवाज हुन्थ्यो, सत्तापक्षको एउटा आवाज हुन्थ्यो, अब त आवाज त मिसाउनु भयो, अब बाटो सजिलो होला नि, यस्तो पनि सोध्नु भएको छ?
ठुल्ठुला सत्तापक्ष र विपक्षीहरूको बिचमा यो विषयमा सहमति भएको छ, राम्रै पनि हो। किनभने सदन जस्तो एउटा गरिमामय ठाउँमा हामीले कानुन बनाउने विषयमा नै हाम्रो अनावश्यक विवाद भएर हामी अल्झ्यौँ भनेदेखि सदनको बिजनेस चाहिँ कमजोर बन्न पुग्छ। त्यस कारणले प्रमुख पार्टीहरू बिचमा सहमति भएर यो निर्णय हुने राम्रो हो। तैपनि विपक्षीको रूपमा नेमकिपाको सांसदज्यू र मान्य सांसदले र राष्ट्रिय जनमोर्चाको मान्य सांसदले आफ्ना केही विमतिका कुराहरू राख्नुभएको छ। उहाँहरूको त्यो विमतिलाई पनि एउटा सम्मानजनक रूपमा ग्रहण गर्नुपर्छ। निर्णायक त नभए पनि त्यसलाई पनि हामीले सम्मानको रूपमा लिनुपर्छ भन्ने कुरा पर्छ।
भनेको सम्मान मात्रै गरिन्छ, सुनिँदैन।
त्यो त फेल भइसकेपछि, पारित नभइसकेपछि लागू हुने कुरा त पारित भएको कुरा लागू हुन्छ।
हवस्, धन्यवाद।
धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सांसद देवेन्द्र पौडेल र उहाँको भनाइलाई जोड्दै अब मुख्य कुरा जान्नुपर्ने विषय अथवा बुझ्नुपर्ने विषय के हो भने देशमा हामीले अगाडि पनि उल्लेख गरेका विषयहरू छन्, जाहेर गरेका विषयहरू छन्, प्रतिबद्धताहरू छन्, उच्च नैतिकताका विषयहरू छन्। यी सबैमा अब हामी कहाँ जाँदैछौँ भन्ने मूल प्रश्न भने सृजना भएको। प्रश्नको जवाफ दिनुपर्ने दायित्व सांसदलाई छ, हामीलाई छैन। तर हामीले प्रश्न यो सोधिदिएका छौँ कि सांसदहरूले विधि र कानुनभन्दा किन माथि जान खोजिरहेका छन् अथवा देशको मूल कानुनलाई कमजोर बनाउने स्थितिमा किन उद्धत भइरहेका छन्। विषय जे होला, यसका फरक तर्कहरू होलान्, तर यसको सन्देश नेपालमा मात्रै होइन, यो देशमा मात्रै होइन, विश्व जगतमा पनि गतिलो जाँदैन भन्ने दाबी भने हामी गर्न सक्छौँ। हवस्, आज कार्यक्रम यति नै। आज कार्यक्रम तयार पार्न सहयोग गर्ने क्यामेरामा अशोक मानन्दर र श्यामरी बुढा सेनलाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।